जिन्दगी अभ्यास हो, जिन्दगी अभ्यास हो, माया प्रयास हो, माया प्रयास हो। जिन्दगी अभ्यास हो, माया प्रयास हो। किनकि हामी यो पृथ्वीको पाहुना मात्रै हो, यो पृथ्वीको दुई दिने पाहुना मात्रै हो। त्यसैले हामी यो जिन्दगी प्रयास गर्ने हो, माया अभ्यास गर्ने हो। जिन्दगी अभ्यास हो र माया प्रयास हो। त्यसैले दुई दिने जिन्दगी यो पृथ्वीको, यो धरतीको हामी पाहुना रहन्जेल कति सकिन्छ, कति सकिन्छ सकुन्जेल प्रयास गर्ने हो र माया अभ्यास गर्ने हो, मायाको अभ्यास गर्ने हो। किनकि हाम्रो जिन्दगी इन्स्टलमेन्ट हो, हाम्रो जिन्दगी इन्स्टलमेन्ट हो। त्यसैले त बाँचिन्जेल मायाको प्रयास गरिरहने हो। छायामा पर्नु हुँदैन, छायामा पर्नु हुँदैन, मायामा प्रयास गरिरहने हो। जिन्दगी अभ्यास हो। त्यसैले त यो हाम्रो माया र छायालाई मिलाएर जिउनुपर्छ, मिलाएर जिउनुपर्छ। त्यही भएर त माया र उसमा पिउनुपर्छ। त्यसैले त मायामा पिउनुपर्छ, माया मिलाएर पिउनुपर्छ। जन्म नङ्गै आउने हो, जन्म यो पृथ्वीमा नङ्गै आउने हो। त्यस पछाडि हामी पनि अवसान लिएर नाङ्गै यही धरती पृथ्वीमै बिलाएर जाने हो, यही पृथ्वीमा बिलाएर जाने हो। बिचमा किन त्यति बढी घमण्ड, बिचमा किन दुई दिने जिन्दगीमा किन घमण्ड? घमण्डको कुनै अर्थ छैन, तुक पनि छैन। जिन्दगी किन घमण्ड, कुनै घमण्ड गर्नुको अर्थ पनि छैन, तुक पनि छैन। किनकि यो हामी यो पृथ्वीमा दुई दिन पाउनको लागि आएका छौँ, दुई दिन जिन्दगी यो धरतीमा आएका छौँ। त्यसैले आफूले जानेको सकेको हामी मायामा छाएका छौँ। तर अब मायाको धोकाले छानो हो कि आसन भाषणले माउने हो कि, यो कुराहरू चाहिँ दुई दिने जिन्दगीमा भगवान बन्न प्रयास गर्ने हो कि, भगवान बन्न प्रयास गर्ने हो कि राक्षस बन्ने हो, तिम्रो विवेक चेतनाले जे भन्छ त्यही गर, तिम्रो विवेक चेतनाले जे भन्छ त्यही गर। तर एउटा कुरो चाहिँ नबिर्स, दुई दिने जिन्दगी पाहुना यो पृथ्वीमा आउँदा, दुई दिने पाहुना यो पृथ्वीमा आउँदा विचार गर, विचार गर, आउने सन्ततिले वाउ भन्ने खालको काम गरेर मरेर जाने कि छिछि र दुर्दुर हुने खालको भएर मरेर जाने हो कि, यो चाहिँ आफूमा आफैमा भर पर्ने कुरा हो। यो चाहिँ आफूमा आफैमा भर पर्ने कुरा हो। त्यसैले त जिन्दगी प्रयास हो, जिन्दगी अभ्यास हो। त्यसैले त यो जिन्दगी प्रयास हो, यो जिन्दगी प्रयास हो। हामी जन्मेदेखि कुरो बुझेदेखि प्रयास गरिरहने हो, प्रयास गरिरहने हो। त्यसैले त मायामा अभ्यास गरिरहने हो, त्यसैले त मायामा अभ्यास गरिरहने हो। धन्यवाद।